नमस्कार, म सुमित्रा रेग्मी, कर्णाली एसबिसको टिम क्याप्टेन। मेरो पोजिसन मिडल ब्लकर। नेपाली प्लेयरहरूले मिलेर ट्रेनिङ गरिरहेको छौँ। माथि प्लेयरको जिम्मेवारी त हुन्छ, प्रेसर पनि हुन्छ, तर प्रेसर लिएर चाहिँ मैले खेलेको छैन। प्रेसर चाहिँ लिएको छैन, किनकि मेरो सर हुनुहुन्छ, दिदी हुनुहुन्छ, सबैजना सिनियर पनि हुनुहुन्छ। उहाँहरूले सबै मैले गर्नुपर्ने उहाँहरूले पनि जिम्मेवारी लिइदिनु भएको छ। हाम्रो 15 दिनभन्दा माथि भयो होला।
विदेशी प्लेयरहरू चाहिँ कस्तो आउँदैछन् भन्ने तपाईँलाई केही जानकारी छ?
विदेशी प्लेयरहरू पनि अब सबै टिमहरूमा एकदम राम्रो आउँदै हुनुहुन्छ र हाम्रो टिममा पनि राम्रो आउनुहुन्छ।
कुन पोजिसनमा विदेशी प्लेयरहरू चाहिँ आउँदैछन्?
हाम्रो आउटसाइड हिटर दुईजना र एकजना सेटर आउनुहुन्छ।
तपाईँहरूको टिममा चाहिँ इन्भाइरोमेन्ट कस्तो छ?
हाम्रो टिममा चाहिँ एकदम राम्रो छ फ्यामिली इन्भाइरोमेन्ट। अब अलिकति अगाडिबाट ट्रेनिङ सुरु गरेर सबैजना एकै ठाउँ बसेर ट्रेनिङ गर्ने, खाने, सँगै जाँदा जाने, सँगै एकअर्कामा कुरा सेयर गर्ने, एकदम फ्यामिली इन्भाइरोमेन्ट भएको छ।
अब विदेशी प्लेयर आइसकेपछि त्यो कम्बिनेसन चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब विदेशी प्लेयरहरूसँग पनि राम्रो हुन्छ होला। लास्ट इयर पनि एकदमै सजिलो भएको थियो, यसपालि पनि त्यस्तै होला भन्ने आशा गरेको छु।
तपाईँहरूको टिमको बलियो पक्ष के छ होला?
हाम्रो टिमको बलियो त अब टिम गेम भएपछि सबै पक्ष बलियो नै हुनुपर्छ। सबै टिममा एकदम राम्रो हुनुपर्छ जस्तो लाग्छ र सबै बेस्ट भयो भने मात्र टिम बलियो हुन्छ, त्यही हो।
अनि कमजोर चाहिँ?
कमजोर त भन्न मिल्दैन।
लास्ट सिजन पनि तपाईँ यही कर्णालीमै हुनुहुन्थ्यो होइन?
हजुर।
अनि त्यो सिजनभन्दा यो सिजनमा चाहिँ अब के फरक पाउँदै हुनुहुन्छ?
यस्तो हो, अब लास्ट इयरमा चाहिँ बाहिरको प्लेयरहरू, फरेन प्लेयरहरू आउँदाखेरि अब सबै टिमहरूमा आफूले सोचे जस्तो प्लेयरहरू आउन सक्नु भएको थिएन। तर अहिले चाहिँ सबै टिमहरूले एकदमै राम्रो राम्रो कन्ट्रीबाट एकदमै राम्रो राम्रो प्लेयरहरू ल्याउनु भएको छ। एकदमै राम्रो होला यो टुर्नामेन्ट यसपालि।
तपाईँहरू अब लास्ट इयरको डिफेन्डिङ च्याम्पियन होइन?
हजुर।
अब यो टाइटल जोगाउन चाहिँ तपाईँहरूलाई कतिको चुनौती हुन्छ?
टाइटल जोगाउनलाई चुनौती छ र हामी त्यसमा एकदम लागि परिरहेको छौँ। टाइटल हामी जसरी नै जित्छौँ, जोगाउँछौँ भनेर नेपाली प्लेयरहरू मिलेर 15 दिन अगाडि, 20 दिन अगाडिबाट ट्रेनिङ स्टार्ट गरेर एकदम राम्रो भइरहेछौँ र बाहिरको प्लेयरहरू आएर पनि एकदम राम्रो हुन्छ भन्ने सोचेर एकदम ट्रफी चाहिँ हामी जोगाउँछौँ भन्छ।
अरू टिमहरूको चाहिँ अब इन्डोरमै ट्रेनिङ भइरहेको होइन, तपाईँहरूको चाहिँ अब यहाँ आउटडोरमा भइरहेको रहेछ, यसले चाहिँ के असर पार्छ होला टिमलाई?
हजुर। असर त अफकोर्स पार्ने नै भइहाल्यो। अब यस्तै छ, अब हाम्रो कभर्ड हल पनि छैन ट्रेनिङ गर्नलाई। अब अरू अरू टिमको पनि फुटसलमा अब उहाँ जावलाखेलमा एउटा कभर्ड हल छ, त्यहाँ पनि प्याक, अनि रङ्गशालामा एउटा, त्यहाँ पनि अरू अरू टुर्नामेन्टहरू, गेमहरू हुने, प्रोग्राम हुने, अनि अरू अरू टिमले चाहिँ फुटसलतिर गरिरहनु भएको छ। अब पोखरामा छिटै गएर ट्रेनिङ स्टार्ट गरौँ है भन्दा पनि त्यहाँ पनि गेम अरू अरू बक्सिङहरू के के गेम भइरहेको छ भनेर अनि हामीले चाहिँ अलिकति नपाएपछि ठिक छ, हामी जस्तोमा गर्छौँ, यहाँ जस्तोमा गरे नि उहाँ गएर बेस्ट खेल्छौँ भनेर आउटडोरमै भए पनि एकदम लागि परिरहेको छौँ। एकदमै एक्साइटेड छु र हाम्रो टिम पनि एकदमै एक्साइटेड हुनुहुन्छ। अब पोखरामा भलिबल एकदम क्रेज हुन्छ होइन, फ्यानहरू सबैजना धेरै हुनुहुन्छ होला, सपोर्टरहरू, र पोखरामा फ्रेन्चाइज लिग फर्स्ट टाइम हुँदैछ र एकदम सबै प्लेयरहरू एक्साइटेड छौँ हामी। लास्ट सिजनमा पनि हजुरहरूले साथ सपोर्ट गरेर हामीलाई जिताउनु भएको थियो र अहिले पनि हजुरहरूले सम्पूर्ण टिमहरूलाई साथ सपोर्ट गर्न सक्नुहुन्छ र हाम्रो कर्णाली एसबिसलाई पनि साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा गरेको छु। यात्रा जितको, साहस कर्णालीको।
Welcome to Brand House Store, Nepal's #1 branded store.